राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा निजामती अस्पताल मिनभवनको कर्मचारीहरूको आन्दोलनको कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै निजामती अस्पतालका दैनिक ज्यालादारीमा काम गर्दै आएका कर्मचारीले आन्तरिक प्रक्रियाबाट नै थाहै गर्नुपर्ने माग गर्दै आन्दोलन जारी राखेका छन्। राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठनमा आबद्ध कर्मचारीले विभिन्न 7 बुँदे माग लेखिएका ब्यानरसहित अस्पताल अगाडि उभिएर आन्दोलन गरिरहेका छन्। निजामती अस्पतालका कर्मचारीका आन्दोलन करिब 11 दिनदेखि जारी छ, तर आन्दोलन भइरहँदा पनि सम्बन्धित पक्षले कुनै प्रतिक्रिया दिएको छैन। यसै विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठन तथा निजामती कर्मचारी अस्पताल मिनभवनका अध्यक्ष केशव बहादुर रोकाया आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सुरुवात गरौँ हामी यही आन्दोलनकै बारेबाट। के छ, कसरी आन्दोलन गरिरहनु भएको छ, किन आन्दोलन गरिरहनु भएको छ?
यो पटक पटक निजामती कर्मचारी अस्पतालमा
हजुर
कर्मचारीका मागहरू अस्पताल प्रशासनसम्म पटक पटक हामीले पेश गर्दा पनि अस्पताल प्रशासनले अपहेलित भाषाहरू बोल्ने, दमनकारी भाषाहरू बोल्ने, तपाईँहरूले व्यवस्थित हुँदैन, तपाईँहरूले सर्टेन टाइमलाई मात्र राखेको भन्ने जस्ता अभिव्यक्ति दिइरहेको अवस्थामा हामीले हाम्रा मागहरू सठिक छन्।
हजुर।
हेर्नुहोस्, छोटो मिठो मागहरू छन्।
जस्तै 7 बुँदे मागमा के के छ भन्नु नि थोरै।
7 बुँदे मागमा मेन भनेको विनियमावली र गठन आदेश।
हजुर
यो निजामती कर्मचारी अस्पताल भनेको विनियमावली र गठन आदेशबाट चलेको अस्पताल हो।
हजुर
यो सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको पर्यो। यसको तपाईँको बोर्डको अध्यक्ष भनेको मुख्य सचिव हुन्छ, अन्त अरू सबै भनेको तपाईँको अर्थका, तपाईँको गृहका, अनि त्यसपछि स्वास्थ्यका, होइन, सामान्यका यिनीहरू सचिवहरू, सदस्य सचिवहरू हुन्छन्। त्यो भएको हुनाले पटक पटक हामीले मागहरू माथि पेश गर्दा पनि अस्पताल प्रशासनबाट, सामान्य प्रशासनबाट खासै रेस्पोन्स नआएको हुनाले हामीले अब हामी आन्दोलन गरेर केही उपयुक्त वातावरणमा मिल्न सक्छ कि भनेर हामी आन्दोलनमा उत्रेका हौँ।
हजुर।
हेर्नुहोस्,
जस्तै अस्पताल त एकदमै संवेदनशील ठाउँ हो होइन, त्यहाँ आन्दोलन गरिरहँदा बिरामीहरूमा असर पर्दैन? के के छ तपाईँहरूको?
अहिले हाम्रो शान्तिपूर्ण 11औँ दिन भयो आज आन्दोलन भएको।
हजुर
हाम्रो शान्तिपूर्ण आन्दोलन छ, धरना कार्यक्रम हो। तपाईँले अन्त न्युजहरूमा नै हेरिसक्नु भयो होला। खासै तडक बडक आन्दोलन भएको छैन।
हजुर।
एउटा स्वास्थ्य जस्तो ससङ्गीत त अब प्रशासनलाई ससङ्गीत
तैपनि ससङ्गीत त हुन्छ नि। जस्तै बोर्ड अगाडि नै बोर्ड राख्नु भएको छ, बिरामीहरू देखेर जानु भएको छ होइन, त्यो देखेर केही प्रभाव त पर्छ होला नि त।
बिरामीले के भनिरहेको छ भने तपाईँहरूको जायज माग रहेछन्, छोटा माग रहेछन्, यत्रो समयसम्म अस्पताल प्रशासनले तपाईँहरूको मागहरू किन सम्बोधन नगरे भनेर बिरामीहरूबाट पनि राम्रो प्लेटफर्म आइरहेको छ।
हजुर
हेर्नुहोस् हामीलाई, किनभने हामीले अनावश्यक मागहरू राखेका छैनौँ।
हजुर हजुर
अहिले तत्काललाई हामीले चाहिने सेवा सुविधामा राख्नुहोस्, इच्छाको समयसम्म कामकाज गर्न पाउने हिसाबले हामीलाई व्यवस्थित बनाइदिनुहोस् भन्न खोज्या हो। किन स्थापना कालदेखि तपाईँ 2065 चैत तपाईँको 9 गतेबाट चाहिँ ओपिडी सुरु भयो हेर्नुहोस् निजामती कर्मचारी अस्पतालमा।
हजुर
त्यो सुरु भएदेखि लिएर अहिलेसम्म तपाईँको दैनिक ज्यालादारी र सेसनमा कर्मचारीहरू काम गरिरहेका कर्मचारी छन्।
हजुर।
उनीहरूको उमेरको हदबन्दी गयो, न यता तपाईँको स्वास्थ्य सेवा आयोगतिर उनीहरू जान सक्छन्, न तपाईँको यहाँ अस्पतालले व्यवस्थापन गर्छ। यो बिचको भएको हुनाले कर्मचारीहरू तपाईँको धेरै पीडित भएको हुनाले लास्ट आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको हेर्नुहोस्।
जस्तै आन्दोलनमा धेरै अहिले पनि धेरै कर्मचारीहरू आन्दोलनमा छन्, कतिजना छन् खास गरी त्यहाँको आन्दोलनमा हेर्दाखेरि तपाईँहरूको डिटेलमा भन्नु न।
हाम्रो सङ्गठन, हाम्रो राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठनको सदस्य भनेको तपाईँको 491 जना हो। 491 जना नै छन्। अहिले हामीले के गरिरहेको छौँ भने कर्मचारीहरूलाई सबैजना तपाईँहरू अगाडि ओर्लिनु पर्दैन, किनभने त्यो गर्दा आउने बिरामीहरूलाई असर पर्न सक्छ।
हजुर
किन हाम्रो साथीहरूले त केही साथीहरूलाई ल तपाईँहरू ड्युटी गर्दै गर्नुहोस् है, अहिले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा तपाईँले चाहिँ सबैजना अगाडि ओर्लेर त्यो अवस्था नगरौँ, अहिले केही समयलाई घरको कुरा घरभित्र मिलाउँ भनेर अहिले हाम्रो 491 जना हाराहारी कर्मचारीहरू आन्दोलनमा उत्रेको यहाँलाई जानकारी गराउँछु मैले।
हजुर
हजुर,
हजुर। कतिजना?
491 जना, 91 जना
491 जना त्यहाँ आन्दोलनमा हुनुहुन्छ।
आन्दोलनमा।
जस्तै यो आन्दोलनलाई नेतृत्व गर्दा कस्तो खालको चुनौतीहरू छ अध्यक्षको नाताले, थोरै भनिदिनुहोस् न।
यहाँ यस्तो छ हेर्नु, यहाँ आश्वासनका कुराहरू आउँछन्।
हजुर हजुर
तपाईँ लगायतका जना कतिजना मान्छेलाई हामीले व्यवस्थित गर्नुपर्छ, हामी गर्छौँ, तपाईँ आन्दोलन नगर्नुहोस् भन्ने एउटा पक्षको आश्वासन आउँछ। अर्को पक्षको आश्वासन के आइरहेछ भने तपाईँहरू यदि आन्दोलनमा जानुभयो भने तपाईँ त जानुहुन्छ ठिक छ, हाम्रा कर्मचारी ड्रेस लगाएका कर्मचारीहरू आन्दोलनमा गयो भने तपाईँहरूको जागिरको सुनिश्चित छैन है, ड्रेस लगाएर अगाडि तपाईँ जान पाउनुहुन्न, भन्ने जस्ता अभिव्यक्तिहरू पनि आइरहेको छन्, आश्वासन पनि आइरहेको छन् हेर्नु एक हिसाबले।
हजुर हजुर जस्तै पक्ष पक्षको कुरा गर्नुभयो, कतिवटा पक्ष छ त्यहाँ साँच्चीकै?
यहाँ पक्ष भनेको तपाईँको के छ भने चाहिँ एउटा डाइरेक्टर उपसचिव अब त्यहाँको भए, मेन प्रशासनिक अधिकृत भनेको प्रशासनिक प्रमुख भनेको उपसचिव भए, डाइरेक्टर प्लस मेडिकल डाइरेक्टर, अनि एउटा मेट्रोन भन्ने छ।
हजुर हजुर
त्यहाँ मेट्रोन पनि कसरी नियुक्ति गरे भने तपाईँ हेर्नुहोस्, तपाईँको मेट्रोन हुनलाई 9 तह लेभलको स्तर भएको मान्छे हुनुपर्छ।
हजुर
त्यहाँ 7औं तहलाई तपाईँको मेट्रोन भनेर जिम्मा लगाए। जिम्मा लगाइदिइसकेपछि उहाँको अलिक परिपक्वता कस्तो छ भने अपरिपक्वता, परिपक्वता होइन उहाँको। पहिला पनि ज्यालादारीमा सिभिल हस्पिटलमा काम गरेर अन्त गएर नाम निकालेर सातौँमा नाम निकालेर आउनु भएको अहिलेको मेट्रोन।
हजुर
उहाँको अलिकति दमनपूर्ण भाषा कस्तो भइदियो भने तपाईँहरू मेरो कर्मचारीलाई अगाडि लिएर आन्दोलनमा नउतार्नुहोस् है, भोलि बिहान तपाईँहरूको ड्रेसमा लाएर तपाईँहरू उत्रिनु भयो भने तपाईँहरूलाई चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन सक्छु, स्यालेरी हामीले दिन्नौँ, स्यालेरीमा मैले साइन गर्ने हो, तपाईँहरू म साइनै गर्दैन भन्ने जस्ता कुराहरू अभिव्यक्तिहरू उहाँबाट एउटा कुरो नेगेटिभ भाइब्सहरू उहाँबाट आइरहेको छ हेर्नुहोस्।
हजुर हजुर
अब उप डाइरेक्टरको अहिले कार्यकाल सकिँदैछ, 4 वर्ष कार्यकाल लगभग सकिन लागिसक्यो।
हजुर
4 वर्ष कार्यकालमा उहाँ आफ्नो काममा दौडधुममा हुनुहुन्छ। उहाँ अहिले आधिकारिक व्यक्ति पनि मानिँदैन, किन जब भ्याकेन्सी खोलिसकेपछि उहाँ त आधिकारिक व्यक्ति मानिँदैन नि त। अहिले केही समयलाई खालि पदस्थापनाको लागि मात्रै हो। उपसचिवको लगभग सकिँदैछ हेर्नुहोस्। त्यो भएको हुनाले माथिबाट तपाईँको आश्वासन देखाउने कुराहरू, दमनकारी अलिक कुराहरू, तपाईँको अलिक दबाउने कुराहरू, तपाईँहरू अलिक हतोत्साहित बनाउने कुराहरू यो पटक पटक भइरहेको अवस्था हो। अहिले पनि तपाईँको चरणबद्ध भइरहेको छ हेर्नुहोस्। हाम्रो साथीहरूलाई पनि तपाईँहरू आन्दोलन गर्न नजानुहोस् है, यदि आन्दोलन गर्न जानुभयो भने तपाईँलाई कारवाही हामी गर्छौँ भन्ने जस्ता अभिव्यक्ति दिइराख्नु भएको छ।
हजुर। अब यो अभिव्यक्ति सुनिरहँदाखेरि, बुझिराख्दाखेरि साथीहरूमा कस्तो भय त छ होला नि त, के भइरहेछ खास साथीहरूको तपाईँहरूको?
आन्तरिक तपाईँको भए अलिअलि साथीहरूलाई इन्डिकेट गराएर गर्दाखेरि ल साथीहरू के गरौँ भनेर एउटा हामीले सङ्घर्ष समिति नै बनाएको छौँ, आन्दोलन सङ्घर्ष समिति।
हजुर हजुर।
भोलि बिहान वार्तामा बोलाउन जाँदाखेरि पनि वार्तामा बस्दाखेरि पनि त्यही सङ्घर्ष समितिले हो, आन्दोलनको रेगुलेट गर्ने पनि त्यही सङ्घर्ष समिति हो। त्यो सङ्घर्ष समितिमा हरेक कुराहरू आउँछन्, आइसकेपछि कसरी त्यो कुरालाई अगाडि बढाउने, कसरी ट्रिट गर्ने त भन्ने कुरो चाहिँ सङ्घर्ष समितिले निर्णय गरेर अहिलेसम्म हामी बढिरहेको।
जस्तै यो 7वटा बुँदामा, 7वटा बुँदा छ तपाईँहरूको मागमा, 7वटा बुँदामा 7वटा एकदमै जायज छ त, के भन्नु?
सातैवटा जायज छैन। यो नेपालको संविधानले नमानेका कुराहरू हामीले मान्न मिल्दैन। किनभने चाहिँ एउटा के छ भने श्रम ऐनले अस्थायी करार र ज्यालादारी कर्मचारी, अस्थायी भन्दा पनि करार र ज्यालादारी र सेसनका कर्मचारीहरू 6 महिनाभन्दा बढी नियुक्ति गर्न पाइँदैन भन्ने नेपालको तपाईँको श्रम ऐनमा लेखेकै छ।
हजुर।
यहाँ भइदियो के भने तपाईँको
नियममा हुँदाहुँदै आन्दोलन गर्नुपर्छ र?
6 महिनामा भन्दा 15 वर्षसम्म तपाईँको कर्मचारीलाई तपाईँको दैनिक ज्यालादारीमा राखिदियो नि त।
हजुर
यहाँ हामीलाई समस्या त्यो भइदियो क्या, 15 वर्षसम्म दैनिक ज्यालादारीमा राख्ने कि तपाईँको समयमा तपाईँहरूको टाइम सकियो है, तपाईँहरू जानुहोस् अब भनिदिएको भए कोही आफ्नो बाटो लाग्दै भए कोही बुढा हुन्थेन हेर्नु।
हजुर हजुर। आफ्नो बाटो लाग्नुहोस्। हजुर हजुर
अब 40-45 वर्षका छन्, सेवायक लड्नु उनलाई पनि सम्भावना छैन। त्यो भएको हुनाले हामीलाई चाहिँ सेवा सुविधामा राखेर अगाडि बढाइदिनुहोस्, किन कामको प्रकृति त एउटै हो, स्थायीले गर्ने, करारले गर्ने, ज्यालादारीले गर्ने, सेसनले गर्ने सबैको प्रकृति एउटै छ हेर्नुहोस्।
हजुर।
एउटै प्रकृति भएको हुनाले सम्मानजनक सेवा सुविधामा समान पारिश्रमिक भएको हुनाले
जस्तै सेवा सुविधाको कुरा गर्ने हो भने तपाईँहरूको के छ भने यसो हेर्दाखेरि जसले 4 घन्टा काम गर्यो भने त्यत्तिकै, 8 घन्टा गर्यो भने त्यत्तिकै हो।
हो त्यही नै हो। यहाँ भइरहेछ के भने
कसरी यो भएको हो खास? पहिलेदेखि बोल्नु भएको थियो नि त यो कुराहरूमा। हजुर हजुर
यो पहिलेदेखि बोल्ला, किनभने चाहिँ तपाईँको स्थायी कर्मचारीले तपाईँको 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा काम गर्ने, उनीहरू भित्र हल्लिने बाहिर हल्लिने, प्रशासनसँग जाने, अनि त्यो ब्याकबाइटिङहरू कुरा गर्ने, यिनीहरू जेलदारी काम गरे होइनन्, करारले काम गरे होइनन्, सेसनको डक्टरै छैन आज, सेक्युरिटी गार्ड बाहिर छैन सुतिरहेछ भन्ने जस्ता अभिव्यक्तिहरू दियो भने प्रशासनले पनि त्यस्ता व्यक्तिहरूको कुराहरू बढी सुन्न थाल्यो क्या।
हजुर हजुर
बढी सुन्न थाल्दाखेरि हामीलाई गाह्रो पऱ्यो, कारण त्यो हो नि त। हाम्रो डेली बेसिसका कर्मचारी तपाईँले मैले भन्छु ठोकेर भन्छु, तपाईँको मन्त्रालयमा गएर यहाँको तपाईँ इलेक्ट्रोनिक हाजिर जुन छ नि, हाजिर लिएर जाउँ, बिहान तपाईँको 7 बजीदेखि बेलुका 3 बजीसम्म तपाईँको हाजिर प्रत्येक कर्मचारी गरेर सिसी क्यामेरा हेरौँ, सबभन्दा बढी तपाईँको पिल्सीको एकुरेट टाइममा सबभन्दा काम गर्ने कर्मचारीमा ज्यालादारी र सेसनका अस्थायी कर्मचारीहरू बढी छन् हेर्नुहोस्।
हजुर हजुर
त्यो भएको हुनाले उनीहरूले 4 घन्टा पुग्दा 50% भत्ता पनि खाने, दसैँ भत्ता पनि खाने, तपाईँको पोसाक भत्ता खाइरहेछन्, सामाजिक सुरक्षा कोषमा उहाँको सञ्चय कोष पनि व्यवस्थापन भइसकेको छ, सबै कुरा उहाँले सेवा सुविधा लिइसक्नु भएको छ। हामीले तपाईँको 8 घन्टा काम गर्दा पनि हामीले नर्मल पारिश्रमिक पाउनलाई पनि यति मरिहत्ते गर्नुपर्ने, यो नेपालको कानुनले त तपाईँको यस्तो दिएको त छैन नि त भन्ने हाम्रो मेन मकसद त्यो पनि हो हेर्नु।
हजुर। यो भएको कति दिन भयो, कति वर्ष भयो? तपाईँहरू त धेरै लामो समय काम गर्नुभयो होइन?
यो तपाईँको लगभग लगभग 40-45 जना सिस्टरहरू र प्लस अनि पारामेडिक्सहरू तपाईँको स्थापनाकालदेखि अहिलेसम्म ज्यालादारीमै काम गरिराख्नु भएको छ।
हजुर
त्यसपछि अहिले पनि मेरो तपाईँको 7 वर्ष हुन थाल्यो, 7 वर्ष 6 वर्ष तपाईँको 5 वर्ष 3 वर्ष 2 वर्ष तपाईँको 2 महिना भएका 1 महिना भएका पनि छन् हेर्नुहोस्।
हजुर
हाम्रो भनाइ के हो भने चाहिँ तपाईँको यति करोड जति कर्मचारी छन् तिनलाई एकचोटिलाई सेवा सुविधामा राखेर इच्छाको समयसम्म काम गर्ने माहौल गर्नुहोस्।
हजुर।
अहिले चाहिँ ज्यालादारी सेसनमा कुनै पनि कर्मचारी भर्ना नगर्नुहोस्, पहिला भागालाई व्यवस्थापन गर्नुहोस् भन्दा तपाईँ हाम्रो आन्दोलन चर्किएर हेर्नुहोस्, माथि तपाईँको नियुक्ति लिएर कर्मचारीले काममा लगाइरहन्।
हजुर।
अस्ति एउटा बहिनी आएको थियो 2 दिन बाद म आन्दोलनमा आउने के गर्ने भन्दै थियो। यस्तो हालत छ क्या। अरू प्यारामेडिक साथीहरू पनि छन्।
तर मैले थोरै त्यहाँ सोधेँ होइन, एकजना नाम भन्न मिल्दैन होइन, त्यहाँ काम गरेको युनिफर्म लगाएकै मान्छे होइन, साथी हो के भन्छ सर यसो यसो यो बोर्ड टाँगेको मान्छेहरू कहाँ छ होइन, के हुँदैछ थोरै भनिदिनुहोस् न भन्दाखेरि मलाई थाहा छैन यस्तो भन्नुभएको के, सिधै अर्थमा भन्यो भने यसलाई कसरी लिनुभएको छ?
हजुर हजुर,
साँच्चीकै उहाँहरूलाई थाहा छैन त?
यस्तो छ। यसमा के छ भने तपाईँको अघि मैले तपाईँलाई इन्डिकेट गरिसकेँ, प्रशासन र तपाईँको प्रत्येक विभागीय प्रमुखहरूले तपाईँले अगाडि गएर मिडिया नबोल्नुहोस्, प्ले कार्ड बोक्नुहोस्, बस्नुहोस्, बरु ड्रेस लाउनु पाउनुहुन्न भनेर माथिबाट पटक पटक कर्मचारीलाई चाहिँ हतोत्साहित गर्ने काम गरेको हुनाले कर्मचारी डरले गर्दा उहाँले कुराहरू अगाडि राख्न चाहेको होइन।
हजुर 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 हजुर। त्यही डरले गर्दा नबोलेको होला। हजुर
हेर्नुहोस्, पहिला पनि सिस्टरले राखिराख्नु भएको थियो, उहाँलाई पनि पर्सनल फोन आउनेछ, तपाईँ किन मिडिया अगाडि बोल्ला, तपाईँ मिडिया बोलेर हुन्छ, तपाईँ जस्तो मान्छे चुप लगाएर काम गर्नुहोस्, जाइ जानु सक्छ भन्ने जस्ता कुरा गरे हुनाले त्यो डर धम्कीले गर्दा पनि सिस्टरहरू अब महिला एउटा नर्सिङ प्रोफेसनमा बसेका एकदम डिसिप्लिनमा बसेका मान्छे त भइहाल्यो नि तपाईँको, अलि माथिल्लो स्तरले भन्दा बित्तिकै तल्लो स्तर अलि हच्किने काम त्यो भएकै हो।
हजुर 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 हजुर।
हेर्नुहोस्,
अब हजुरहरूको नेतृत्व जस्तै कि श्रमिक सङ्गठनको अध्यक्ष हुनुहुन्छ होइन, त्यहाँ अध्यक्ष बनिरहँदाखेरि यस्तै हक हितको कुराहरू जस्तै कि अरू अरू पनि होला सेवा सुविधाको अनि त्यहाँको वातावरण धेरै कुराहरू छन् त, के के हेर्नुपर्छ? त्यो सङ्गठनको काम के हो खास तपाईँ त्यहाँ खोलिराख्नु भएको सङ्गठनको?
हाम्रो मेन सङ्गठनको मेन काम भनेको तपाईँको श्रमिक कर्मचारीमाथि, श्रम गरेर खाने कर्मचारीमाथि दमन चाहिँ हुनु भएन, उनीहरू सेवा सुविधाबाट वञ्चित हुनु भएन।
हजुर
उनीहरूलाई एउटा प्रक्रिया ल्याएर कुनै प्रक्रिया एउटा गरेर इच्छाको समयसम्म काम गर्न पाउने तत्कालीन अहिलेको माग, अहिलेको हाम्रो तत्कालीन माग हो।
हजुर।
इच्छाको समयसम्म काम गर्न सेवा सुविधामा रहेर नेपाल सरकारले अन्य कर्मचारी सोचेर जुन सेवा सुविधा दिइरह नि हो त्यो सेवा सुविधा रहेर फेरि निजामती कर्मचारी अस्पतालमा पाएका सेवा सुविधा बराबर सेवा सुविधा है फेरि हो पाएर त्यही अनुसार रहेर हामीलाई सेवा सुविधा दिनुहोस्, त्योभन्दा हामीलाई अरू केही चाहिएको छैन।
हजुर
हामीले भनेको त्यति हेर्नुहोस्, हामीले अहिले तपाईँले सिधै स्थायी गरिदिनुहोस् हामीले भनेका छैनौँ, किनभने 10 देखि 12 वर्ष 15 वर्ष तपाईँको हाम्रो श्रम शोषण त यही अस्पतालमा गयो नि त। अहिले बुढेसकालमा मान्छे कहीँ जान सक्ने अवस्था छैन, क्वालिफाइड मान्छेहरू भोलिमा यस्तै गर्ने अवस्था भयो भने ऊ विदेश जानु सक्दैन, लोकसेवा लड्न सक्दैन।
हजुर।
भर्खर पछि पछिका साथीहरू त सबै नर्सिङहरू डक्टरहरू विदेश पलायन हुने सम्भावना एकदम प्रबल देखिन्छ क्या यो कुरामा।
मैले सोध्न खोजेको तपाईँको जस्तै सङ्गठन खोलेर राख्नु भएको छ, 11 दिन भइसक्यो तपाईँहरूको आन्दोलनको, अहिलेसम्म सुनेको छैन, सङ्गठनको के काम भनिदियो भने के भन्नुहुन्छ?
अब हामीले आन्दोलन अहिले स्वास्थ्य जस्तो क्षेत्र भएको हुनाले अहिले आन्दोलन संवेदनशील भयो।
हजुर
हेर्नुहोस्, कुनै पनि विश्वको आन्दोलनमा अलिकति तडक बडक नभएसम्म, यताउता नभएसम्म, भागदौड नभएसम्म कुनै पनि कामहरू समाधान हुँदैन।
हजुर
अब हामीले आन्दोलन कार्यक्रम आज 11औँ दिन हो, अब हामीले 12औँ 13औँ दिनबाट आन्दोलन कार्यक्रमहरू अरू चरण अलिक फरक गर्छौँ।
हजुर हजुर
हामीले तालाबन्दी गर्नेदेखि लिएर प्रत्येक ठाउँमा तपाईँको अब ओपिडी बन्द गर्नुपर्ने हो कि इमर्जेन्सी बन्द गर्नुपर्ने हो कि भोलि वार्डहरू बिस्तारै कम गर्नुपर्ने हो कि सिटी एमआरआई एक्सरेहरू ल्याबहरूका रिपोर्टहरू नगर्नुपर्ने हो कि त्योसम्म हामीहरू जान सक्छौँ पछि।
हजुर
किनभने यदि सुनेन भने हामीले त आन्दोलनको प्रक्रिया चेन्ज गर्न मिल्यो, त्यही अनुसार जाने भने एउटा सङ्घर्ष समितिले नै निर्णय गर्छ।
हजुर। अब कस्तो खालको आन्दोलन हुन्छ भोलिको समयमा यसो अनुमान गर्दाखेरि, जस्तै कि बाहिर पनि जानुहुन्छ कि के गर्नुहुन्छ?
हाम्रो आन्दोलनको मेन मकसद के छ भने तपाईँको नेपाल सरकारको आधिकारिक संस्थामा काम गरेका ज्यालादारी सेसनका जति कर्मचारी छन् नि, एकचोटि तपाईँको यहाँ हाम्रो निजी निजामती कर्मचारी अस्पतालबाट सुरु भएको आन्दोलन तपाईँको बाहिर हुँदै माइतीघर मण्डलामा गएर देशव्यापी रूपमा ज्यालादारी र सेसनका कर्मचारीको हक र अधिकारको लागि हामी लडिराख्ने छौँ।
हजुर हजुर
हेर्नुहोस्, किन यो कुरा एकचोटि प्रधानमन्त्रीज्यूले पनि बुझ्नुपर्ने हुन्छ, किन कुन संस्थामा कस्ता प्रकृतिका कर्मचारी छन् भने उहाँले पनि बुझ्नुपर्ने हुन्छ।
हजुर
हेर्नुहोस्, सम्बन्धित निकायलाई पनि म आग्रह गर्न चाहन्छु, मुख्य सचिवलाई आग्रह गर्न चाहन्छु, यहाँको डाइरेक्टरलाई आग्रह गर्न चाहन्छु म।
हजुर
यत्रा कर्मचारी विचलित भएका कर्मचारीहरू वीरमा त्यस्तै छ हेर्नुहोस्, ज्यालादारी छन्, ट्रामामा त्यस्तै छ। हो, यी कर्मचारीलाई एकचोटिलाई तपाईँले सोच्नुपर्ने हुन्छ।
हजुर
यदि नसोचेको खण्डमा भोलिको दिनहरूमा देशव्यापी रूपमा राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठन केन्द्रीय कार्यालयले आह्वान गर्छ, देशभरि माइतीघर मण्डलामा हाम्रो धरना कार्यक्रमदेखि लिएर अन्य कार्यक्रमहरू चरणबद्ध रूपमा अगाडि बढ्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर। यो कुरा भनिरहँदाखेरि जस्तै कि मिन भवन अस्पताल भनौँ, सिभिल भनौँ होइन, ट्रमा सेन्टरको नाम लिनुभयो, राजधानीमा त यस्तो अवस्था छ भने बाहिरको अवस्था के होला भनेर तपाईँहरूको केही छ डिटेल?
हजुर हजुर, बाहिरको अवस्था यस्तो छ हेर्नुहोस्, अब बाहिर नर्सको तपाईँको 12,000मा नर्सले खाने भए खानुहोस् नभए जानुहोस् भन्ने भइरहेको।
हजुर
प्राइभेट हस्पिटल त कुरै नगर हेर्नुहोस्, प्राइभेटले त तपाईँको सरकारीमा हालत यस्तो छ हेर्नु, नर्सको सरकारीमा हालत यस्तो छ भने प्राइभेटमा तपाईँको 8-9 हजार 10-12 हजार खानुहोस् जानुहोस्, नभए तपाईँको जागिर छैन है भन्ने त्यहाँ त तपाईँको सरकारले यस्तो देखायो भने त प्राइभेटले त तपाईँको हेपापरी देखाइहाल्छ नि हेर्नुहोस्।
हजुर, सरकारीमा त यो अवस्था छ। हजुर हजुर
त्यो अवस्था सिर्जना भइरहेछ।
हजुर हजुर। तपाईँहरूको डिटेलमा जस्तै कि स्वास्थ्यकर्मी सङ्गठनको अध्यक्ष हुनुहुन्छ, अरू अरू ठाउँमा पनि छ यस्तो समस्या के छ खास?
अन्त वीरमा तपाईँको समस्या भनेको वीरमा सेवा सुविधा अलिअलि हल्का हल्का पाइरहेको अवस्था छ भन्ने छ साथीहरूलाई, उहाँको साथीहरूको जानकारी अनुसार।
हजुर
आधिकारिक रिपोर्ट ल्याउनु त मैले बाँकी छ, किनभने तपाईँको विधाका कुराहरूदेखि लिएर अलि भत्ताका कुराहरू, दसैँ भत्ताका कुराहरू, यसो सुत्केरी विधाका कुराहरू, त्यो कुराहरू अलि लागू भएको छ भन्ने कुरा सुने।
हजुर,
तर 50% भत्ता भनेको तपाईँ 1000 भत्ता भयो, तपाईँको रेडिएसन भत्ता हुन्छ होइन, अब महँगी भत्ता हुन्छ। यिनी भत्ताहरूमा अहिलेसम्म ज्यालादारी र सेसनका कर्मचारीलाई नदिएकै अवस्था छ भन्ने जानकारी भएको छ। तपाईँलाई बाहिरको तपाईँको देशव्यापी रूपमा हेर्ने भने तपाईँको अब प्राइभेट मेडिकल कलेजमा तपाईँको अवस्था गम्भीर छ।
यो त वीरको भयो, बाहिरको? हजुर हजुर
भर्खर अस्ति तपाईँले आन्दोलन भएको नेपालको मेडिकल कलेज तपाईँले स्थिति देख्नुभयो। अब प्राइभेटमा त कुरै छोडिदिनुहोस् हेर्नुहोस्।
हजुर हजुर
अब बाहिर अन्य सरकारी अस्पतालमा पनि अलिकति जेलादारी र सेसनलाई पावरको रूपमा युज गर्ने कि उहाँलाई एउटा सरकार आयो उसका मान्छे हाल्ने, अर्को सरकार जान्छ फेरि उसका मान्छे हाल्ने, अनि उहाँलाई स्टेबल हुन नदिने, उहाँहरू फ्रस्ट्रेसन हुनुहुन्छ, त्यसपछि विदेश पलायन हुनुहुन्छ।
हजुर हजुर
नेपालमा तपाईँको स्वास्थ्यकर्मी त अब विदेशबाट नेपालमा निर्यात गर्नुपर्ने अवस्था सिर्जना भइसक्यो।
हजुर
तपाईँको दिनौँ यत्रो स्वास्थ्यकर्मीहरू यसरी पीडित हुन्छन् भने भोलि तपाईँको यहाँको सबै स्वास्थ्यकर्मीहरू विदेश गयो भने बाहिरको स्वास्थ्यकर्मी नेपालमा ल्याएर छ दिन प्रतिदिन तपाईँको हजारौँ नर्सहरू डक्टरहरू बाहिर गइरहेछन्।
हजुर, त्यो त कति त गइरहेको अवस्था छ। हजुर हजुर हजुर
त्यो अवस्था सिर्जना भयो भने भोलि नै विदेशबाट नेपालमा नर्सहरू, डक्टरहरू, फार्मासिस्टहरू, ल्याबोरेटरी पढेकाहरू, तपाईँको रेडियोलोजिस्टहरू, त्यस्तो व्यक्तिहरू निर्यात गर्नुपर्ने अवस्था देखियो हेर्नुहोस्।
हजुर। अच्छा, तपाईँहरूको आन्दोलन अब एकदमै बृहत रूपमा चलिरहँदा बिरामीहरूको के होला, केही सोच्नु भएको छ?
बिरामीलाई असर नपर्ने हिसाबले अहिलेसम्म हामीले आन्दोलन गरेर बिरामीलाई असर नपर्ने हिसाबले छैन।
अहिलेसम्म त असर छैन, त्यो म पनि देखेँ त्यहाँ।
भोलिको दिनमा तपाईँको सम्बन्धित निकायले हाम्रा कुरा यदि नसुनेको खण्डमा हामीले आन्दोलन त परिवर्तन गर्नुपर्ने हुन्छ रुबहरू हेर्नुहोस्।
हजुर
अब परिवर्तन गर्दा कुनै बिरामीलाई असर पर्न सक्छ। असर पर्नुभन्दा पहिला हामीले पहिले सूचना जारी गर्छौँ, उहाँहरू नआइदिनु होला।
हजुर
भोलि बिहान ओपिडी बन्द हुने अवस्था आयो भने टाढाबाट नआइदिनु होला। तपाईँको अब आइसियु बन्द हुने अवस्था छ भने नआइदिनु होला, इमर्जेन्सीमा बन्द हुने छ नआइदिनु होला। उहाँलाई आग्रह गर्न चाहन्छु हेर्नुहोस्, किन यो अहिलेको समस्या होइन कि तपाईँको 15 वर्ष भयो हेर्नुहोस् यसरी कर्मचारी पिल्सिएको।
हजुर
तपाईँको भोलि बिहान यिनी कर्मचारीले तपाईँको यत्रो सेवा सुविधा दिएर अस्पताललाई तपाईँको करोडौँ अरबौँ उत्पादन गर्ने, एउटा आर्थिक उत्पादन गर्ने अटोनोमस बडीको रूपमा चाहिँ स्थापना गरे।
हजुर हजुर। यो कुरा गरिरहँदाखेरि 15 वर्षको कुरा गरिरहँदाखेरि बिचमा कति कर्मचारीहरू यो धेरै ज्याङजुङ ज्याङजुङ गिजगा होइन यताउति भयो हुँदाखेरि छोडेको अवस्था छ केही कर्मचारीहरू?
अब यस्तो छ हेर्नुहोस्, कर्मचारीलाई अब फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन भयो भने नर्सिङहरू तपाईँको विदेशहरू गइरहेको अवस्था छ।
हजुर, तपाईँहरूको त डिटेलमा होला नि त, केही न केही फ्रस्ट्रेसन हुन्छ, कोही विदेश हिँड्छ। हजुर हजुर
अहिले पनि यहाँ राम्रो भएन दाइ, हामी त विदेश जान्छौँ, यहाँ सेवा सुविधा छैन, प्राइभेटमा जाउँ 8-9 हजार रुपियाँ दिन्छ, 10-12 हजार 15-15 हजार दिन्छ।
हजुर हजुर
15 हजार तपाईँको एउटा कोठाबाट तिर्न पुग्दैन, एउटा श्रमिक नै हो त, उसले त के पाउने, न सेवा सुविधा पाएको छ न के पाएको छ। त्योभन्दा बरु दिनु हामी बाहिर जान्छौँ भन्ने कुरो अहिले तथ्याङ्क बढी निस्किआयो हेर्नुहोस् अहिले, किनभने मैले ठाउँ ठाउँबाट तथ्याङ्क लिएर आउँछु।
हजुर हजुर। जस्तै सिभिलको कन्टेस्टमा हेर्नुभयो भने कतिजनाले त्यस्तो केसमा गएछ, जानुभएको छ, केही छ तपाईँहरूसँग?
उनीहरूले बिदा यस्तो छ हेर्नुहोस्, बिदाको कुराहरू तपाईँको एकजना दिदी चाहिँ विदेश अस्ट्रेलिया भ्रमणको लागि यहाँबाट स्वीकृति गरेर विदेश गयो।
हजुर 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 हजुर
2 महिना भनेको 2 महिना सकिनुभन्दा अगाडि आयो। आइसकेपछि तपाईँको यहाँ यसरी घुमाइदिएन कि हेर्नुहोस्, के गर्न खोजिरहेछन् भने चाहिँ तपाईँको बिदा त माथिबाट स्वीकृति गर्ने हो नि भन्ने लास्टमा उहाँको जागिर अहिले छैन हेर्नुहोस्।
हजुर हजुर
अब त्यो अवस्था छ के भइरहेको के हो भने चाहिँ यहाँ दिनौँ तपाईँको 5-7 जना, 2-3 जना, 1-2 जना, 1-2 जना, महिनामा तपाईँको 3-4 जना, 3-4 जना विदेश हिँडेको अवस्था देखिएको छ।
हजुर हजुर। यो सम्मानजनक परिश्रमिकको सेवा र सुविधाको व्यवस्था गर भनेर होइन, के हो सम्मान भनेको? सम्मानजनक के हो खास?
समान भनेको तपाईँ के छ भने एज अ नर्सिङ छ भने नर्सिङ त तपाईँको स्थायी नर्सिङ र तपाईँको करार र ज्यालादारी नर्सिङ त नर्सिङै हो, सबैले काउन्सिलमा पासै गरेका हुन्छन्, सब क्वालिफाइड नर्स हुन्।
हजुर हजुर
भइदियो प्रकृति के मात्रै भने उनीहरू लोकसेवा लडेर आउनुभयो, हाम्रो साथीहरू इन्टरभ्यू दिएर जानुभयो, किन त्यति बेला कि त सेलेक्ट गर्न हुन्थेन नि त।
हजुर
त्यो भएको हुनाले उहाँले गर्ने कामको प्रकृति पनि एउटै छ, हाम्रो ज्यालादारी सेसनमा काम गर्ने प्रकृति पनि एउटै छ। त्यो भएको हुनाले सम्मानजनक सेवा सुविधामा भनेको सम्मान पारिश्रमिक हुनलाई सम्मानजनक कामको लागि सम्मानजनक सेवा सुविधा र पारिश्रमिक व्यवस्था गर भन्नु खोजेको यसमा।
हजुर। श्रेणी र तह बमोजिम भनेको?
श्रेणी तह भनेको तपाईँको जस्तो अब हामी कहाँ निजामती कर्मचारी अस्पतालमा यति गन्जाको छ हेर्नुहोस्, गठन आदेश वरिष्ठ पाँचौँ भन्ने छ हेर्नुहोस्, वरिष्ठ पाँचौँ तपाईँको लोकसेवाले कहीँ पनि छैन।
हजुर हजुर। हो, त्यो के कुरा भन्नु न। हजुर हजुर
वरिष्ठ पाँचौँ भने पाँचौँलाई वरिष्ठ पाँचौँ बनाउँछ, त्यसो छैटौँ बनायो, वरिष्ठ छैटौँ बनायो, त्यो पाँचौँमा खाएको मान्छे तपाईँको सकिन्जेलसम्म छैटौँभन्दा बढी जाने नजाने अवस्था भयो।
हजुर
त्यो भएर हामीले एउटा कुरो अर्को के भनिरहेको छ भने इच्छाएको समयसम्म काम गर्ने अवस्था तपाईँले सिर्जना गर्नुभयो भने नेपाल सरकारले जुन कर्मचारीले तोकेको उमेर छ नि 58 वर्ष 60 वर्ष भनेर हो, त्यति समयसम्म काम गर्न पाउने व्यवस्था गरिदिनुहोस् होइन।
हजुर हजुर
त्यो व्यवस्था गर्नुभयो भनेपछि अरू कर्मचारीलाई पनि सजिलो भयो, त्यहाँ काम गर्ने कर्मचारी सजिलो हुन्छ, अरूलाई पनि तपाईँको नयाँ उत्पादन भएका प्रोडक्टलाई पनि के हुन्छ, एउटा ल है भइरहेछ है गरिरहेछ नै भन्ने एउटा माहौल पनि बन्छ भन्ने हिसाबले त्यो हामीले उ गरेका भन्नुहोस्।
हजुर हजुर हजुर। जस्तै अब तपाईँहरूको मागहरू यी भइरहँदाखेरि अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन?
छैन प्रशासनबाट प्रतिक्रिया भन्दा पनि तपाईँको माथिबाट तपाईँको के छ भने चाहिँ तपाईँहरू यदि आन्दोलनमा जानुभयो भने डाइरेक्टरको धम्की पनि आधिकारिकमा भन्दैन, आधिकारिक रूपमा मलाई फोन गर्नु भएको छैन, हाम्रो समितिले फोन गर्नु भएको छैन, बाहिरी रूपमा के गर्नु भएको छैन उहाँले, तपाईँले यदि आन्दोलनमा जानुभयो भने मेरो लास्टमा जाने नै हो, यसो जाने त्यसो जाने हो, तपाईँहरू सबैलाई निकालेर म जान्छु भन्ने जस्ता कुराहरू उहाँको आवश्यक पावश्यक ल्याउँछन् क्या, त्यहाँ आवश्यक पावश्यक ल्याइरहेको अवस्था छ।
हजुर हजुर, त्यस्तो हुन्छ जस्तो लाग्छ।
त्यो त सम्भावनै छैन नि त्यसरी उहाँको
उहाँले भनेअनुसार 400 लगभग समथिङ होइन कर्मचारी छ त्यहाँ, सबैलाई निकाल्न मिल्छ त?
मिल्नै मिल्दैन त्यसरी। तपाईँको त्यसरी निकाल्दा तपाईँको अहिलेसम्म काम गरेका श्रमिकहरूको श्रममा तपाईँको ऐन कानुन के छ त्यही अनुसार जाँदा उहाँले त भोलि नै क्षतिपूर्ति तिर्नुपर्ने अवस्था आउँछ नि त्यहाँ त, क्षतिपूर्ति उहाँले त तिर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
यदि तपाईँको 491 जना कर्मचारीको क्षतिपूर्ति तिर्ने भयो भने चाहिँ निजामती कर्मचारी अस्पताल तपाईँको के हुन्छ, डुब्छ, सकिन्छ,
हजुर। अब 491 जना त्यहाँ आन्दोलित हुनुभएको रहेछ होइन। 491 जना तपाईँलाई साथ दिन्छ त?
साथ दिन्छ उनीहरूले।
बिचमा केही भयो भने के हुन्छ?
छैन उनीहरूलाई आश्वासन आइरहेछ। मैले के भनिरहेको छु भने तपाईँहरू साथीहरू, तपाईँ हाम्रै लागि लड्ने हो, तपाईँ हामी नै उभिने हो, हाम्रा मागहरू हामीले किन बोकिरहेको छौँ, अरूलाई बोकाउन सक्थ्यौँ नि त हामीले।
हजुर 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 हजुर
तपाईँहरू हामी पीडित भएको हुनाले हामी फेसमा आएर काम गर्नु पर्यो हो, तपाईँहरू कोही नडराउनुहोस् भनेर मैले भन्दाखेरि ल दाइ हामीहरू आउँछौँ, ढुक्क भएर बस्नु, अगाडि बढ्नुपर्छ लाग्नुपर्छ भन्ने हौसला चाहिँ कर्मचारीबाट पाएको अवस्था छ।
हजुर।
हेर्नुहोस् अहिले
अब त्यहीँको एउटा कर्मचारी बोल्नु भएको छ होइन, उहाँले के के बोल्नु भएको रहेछ हेरौँ नि त थोरै, हाम्रो साथीहरू थोरै एलसिडीमा हामीलाई त्यो सुनाइदिनुहोस्।
निजामती कर्मचारी अस्पतालका कर्मचारी साथीहरू विगत स्थापना कार्यकालदेखि 18 वर्षदेखि 15 वर्षदेखि कतिपय 20 वर्षदेखि काम गर्दै आउनु भएको र एज दैनिक ज्यालादारीमा र उहाँहरूले सामान्य सेवाबाट वञ्चित गराएर यो अस्पताल प्रशासनले सामान्य सेवाबाट लगाएको र आवश्यकता अनुसार काम मात्र लगाउने र भत्ता सेवा सुविधाहरू केही पनि नदिने, जस्तै दसैँ भत्ता, लत्ता कपडा, सुत्केरी बिदा, क्रिया बिदा जस्ता केही पनि बिदा नगरेको र राज्यले दिनुपर्ने बिदाभित्र यो अस्पताल र यो अस्पतालले राखेका मापदण्डभित्रका बिदाहरू, सरकारी बिदाहरू, चाडपर्व बिदाहरू जस्ता बिदाहरूमा केही पनि नदिने र दसैँ भत्ताहरू केही नदिने र तैनात कर्मचारीहरू एउटा भर्ना केन्द्र जस्तो बनाएर आफ्नो आफ्नो प्यानलका जुन नयाँ नयाँ डाइरेक्टर आयो ऊ डाइरेक्टरले नयाँ नयाँ तैनात कर्मचारीहरू भर्ती गर्ने भर्ती केन्द्र जस्तो बनाएर।
अब यस्तो भनिरहेको अवस्था छ तपाईँहरूकै कर्मचारी होइन, साँच्चीकै एउटा अस्पताल त संवेदनशील, मैले फेरि पनि दोहोऱ्याएँ यसलाई होइन, संवेदनशील अब त्यो ठाउँ हो, तैपनि चाडपर्वमा बिदा चाहिन्छ र के छ त, हुन्छ र?
अन्य कर्मचारी सोसर सुविधा देऊ भन्न खोजे अहिले। उहाँले के भन्नुभयो भने स्थायी कर्मचारीले तपाईँ के छ भने चाहिँ दसैँ भत्ता पायो, दसैँ बिदा पाउँछ, हामीलाई पनि दसैँ भत्ता र दसैँ बिदाको व्यवस्थापन गर्नुहोस्।
हजुर हजुर हजुर। होइन, मैले बुझ्न खोजेको के के त्यहाँ भइरहेको अवस्था छ त्यो बुझ्न खोजेको उहाँको भनाइअनुसार। साँच्चीकै त्यो जस्तै कि बिदा, चाडपर्वको बिदा पनि पाउँदैन के त्यहाँ?
पाउँदैन, व्यवस्था छैन।
हजुर
किनभने तपाईँको स्थायी कर्मचारी बाहेक अरू कुनै पनि कर्मचारीले त्यो व्यवस्था छैन। हेर्नुहोस् एउटा कुरो त्यो पनि, अर्को कुरो किन दसैँमा स्थायी कर्मचारी सबै घर जाने, ज्यालादारीले तपाईँको अस्पताल चलाउनुहुन्छ।
हजुर
तपाईँहरू कहिले कहिले क्रस चेकमा जानु होला, त्यहाँ इमर्जेन्सीदेखि लिएर वार्डमा जानु होला, इमर्जेन्सीमा सबै सेसनको डक्टर चलाएको छ।
हजुर।
हेर्नुहोस् अब अवस्था विकराल छ क्या त्यहाँको। तपाईँको त्यहाँको एचओडीले फोन गर्ने, घरबाट फोन गरेर तपाईँ फोनको भरमा काम चलाउँछ।
अब डरले जानै पर्यो त्यहाँ होइन?
अब सेसनको कर्मचारीले तपाईँको इमर्जेन्सी जाने, त्यहाँ तपाईँ कहिले यसो क्रसमा छिर्दाखेरि तपाईँ कुन कुन प्रकृतिको कर्मचारी भनेर सोध्नु होला, हामी त सेसनको कर्मचारी भन्छ।
हजुर
स्थायी कर्मचारी हुँदैन। हेर्नु स्थायी कर्मचारीको काम भनेको फोनको भरमा कुरा गर्ने, त्यो फोनको भरमा कुरा गर्ने घर गएर आउँछ, कता कोठामा सुतिर आउँछन्, कता जान्छन्, आफ्नो ठाउँमा होला, त्यो त सरकारको विषय भएन, कसैको पर्सनल लाइफमा कुरा गर्नु पनि कुरो भएन।
हजुर। ए फोनको बारेमा कुरा गर्ने। हजुर
तर के भने अस्पतालले उहाँलाई दिएको सेवा सुविधा के को लागि भन्छु क्या म, त्यो गर्नुहोस्, त्यो जिम्मेवार तपाईँलाई तोकिएको छ, त्यो तपाईँले काम गर्ने हो, त्यही भएर तपाईँलाई यो जिम्मेवारी दिएको छ भनेर दिया हो नि त।
हजुर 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 हजुर
उहाँले के गर्नुहुन्छ, डेली सेसनका साथीहरूलाई तपाईँले भर्ना गर्ने गर्नुहोस्, अर्को गर्ने गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भने फोनकै भरमा तपाईँको उहाँले भत्ता खाइराख्नु भएको छ भने क्या त्यो भत्ता त उहाँले भोलि तिर्नु पर्दैन। एउटा श्रमिकमाथि उहाँले त दमन पनि गरिराख्नु भएको छ, अर्को कुरा अस्पतालबाट उहाँले के भने भत्ता पनि खाइराख्नु भएको छ।
हजुर। अब तपाईँहरूको सङ्गठनको के काम त नि त्यस्तो भइरहेको अवस्था छ, बुझ्दा बुझ्दै पनि के काम त?
पटक पटक हामीले तपाईँको मागहरू उठायौँ हेर्नुहोस् माथि, उठाउँदाखेरि यहाँ के भइरहेछ भने चाहिँ त्यो अस्पताल भनेको कस्तो भने चाहिँ
हजुर हजुर हजुर। किनकि यहीँ लेखिया छ होइन, सम्मानजनक सबै हुनु पर्यो, तर गर्न सक्नु भएको रहेन रहेछ त हजुरहरू।
सम्मानजनक हुनु पऱ्यो भने अन्य कर्मचारी सरसर सम्मानजनक हुनुपर्छ भनेको हाम्रो भनेको के हो भने तपाईँको यही सङ्गठनले पनि तपाईँको यिनीहरूले कतिसम्म गर्यो भने
हजुर हजुर
तपाईँहरूले पाउने सुविधा यति नै हो, तपाईँले यो तपाईँको भवन पनि पाउनुहुन्न, केही पनि पाउनुहुन्न, तपाईँहरू आधिकारिक सङ्गठन हुँदैन, आधिकारिक सङ्गठन हामी हो भनेर तपाईँको अर्को एउटा त्यो 30-35 जनाको पहिला जमानामा चाहिँ तपाईँको करारबाट आन्तरिक स्थायी भएको साथीहरूको छ क्या सङ्गठन, उहाँहरूलाई चाहिँ उहाँको आधिकारिक सङ्गठन हो भने टाइटल बोली यही हो।
हजुर
यो अर्को चाहिँ नेपाल निजामती के अरे निजामती कर्मचारी अस्पताल कर्मचारी सङ्घ भनेको आधिकारिक सङ्गठन हो, तपाईँहरूको आधिकारिक सङ्गठन होइन भन्छन् टाइटलले।
हजुर। तपाईँहरूको जस्तै सङ्गठन कतिवटा छ त्यहाँ सङ्गठनहरू?
यहाँ सङ्गठन भनेको दुईवटा आधिकारिक श्रममा दर्ता भएको, हाम्रो श्रममा दर्ता भएको सङ्गठन दुईवटा छ हेर्नुहोस्।
हजुर हजुर, दुईवटा।
एउटा यो भयो हाम्रो सङ्गठन
हजुर,
2079 10 महिना 26 गते दर्ता भएर तपाईँको 3997 नम्बर प्रमाणपत्र नम्बर हेर्नुहोस्। हाम्रो सङ्गठन नाम राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठन,
त्यो सिभिलको मात्रै?
सिभिलको मात्रै हो यो सिभिल।
हजुर हजुर
अर्को एउटा नेपाल के अरे निजामती कर्मचारी सङ्घ निजामती कर्मचारी अस्पताल भन्ने छ, उहाँहरूको छुट्टै सङ्गठन छ, हाम्रो छुट्टै सङ्गठन छ।
हजुर हजुर हजुर।
तर हाम्रो सङ्गठन
अनि त्यो सङ्गठनहरूले के के काम गरिएको अवस्था छ? जस्तै तपाईँहरूको त मैले पढेँ यो 7 बुँदे मागमा पनि त्यो झल्किरहेको अवस्था छ होइन, अरू अरू सङ्गठनको के काम छ खास?
अरू सङ्गठनको काम भनेको तपाईँ पहिले एकचोटि सङ्घीयता आन्दोलन गरेर हेर्नु, उहाँ सङ्गठन काम भनेको कसले कहाँ के गरिरहेछ हेर्ने काम मात्रै उहाँको।
हजुर
उहाँले त अर्को सङ्गठनलाई म के भन्छु, तपाईँले यहाँबाट सुन्नु होला, तपाईँले कुनै पनि कर्मचारीको हक अधिकारबाट वञ्चित हुन नदिने अवस्था सिर्जना गर्ने हो नि, कर्मचारीको बारेमा बोलिदिने हो नि त। फलानु कर्मचारी यस्तो भने प्रशासनमा तपाईँले कुरा पुर्याउने अधिकार तपाईँको होइन नि त। एउटा सङ्गठन भएर फलानु कर्मचारी यस्तो भने सङ्गठनले सहयोग गर्ने कि कर्मचारीलाई नराम्रो बनाउने भन्ने कुरो हो नि त।
हजुर
अरू सङ्गठनका त्यस्ता त्यस्ता गतिविधिहरू छन् हेर्नुहोस्।
हजुर
अब आन्तरिक गतिविधि भनेको तपाईँको कति छन् कति छन् त्यहाँ, सबै कुरा मिडिया खोलेर पनि हुन्न होइन।
हजुर हजुर
तपाईँहरू बिस्तारै बुझ्दै जानुहुन्छ, त्यहाँ आउँदै गर्नु सम्पर्क गर्दै गर्नुलाई समस्या कुरो भएन।
हजुर
हाम्रो मेन सङ्गठन के हो भने चाहिँ श्रमिकहरू, श्रम गरेर खाने कर्मचारीहरू पीडित हुनुहुन्न, उनीहरूले सेवा सुविधाबाट वञ्चित गर्न कसैले नै पाउँदैन, नेपालको नियमले पनि पाएको छैन भने चाहिँ निजामती कर्मचारी अस्पतालको एउटा गठन आदेशबाट चलेको अस्पताल हो हेर्नुहोस्।
हजुर हजुर हजुर
यहाँ मनपरी गर्न पाइँदैन। संविधानलाई मानेर यहाँको विनयले संशोधन गर्नुपर्ने अवस्था आयो भने संशोधन गर्न यहाँको व्यक्ति, यहाँको चाहिँ माथिल्लो निकायहरू जिम्मेवारी हुनुपर्छ, उहाँले गर्नुपर्छ।
हजुर। जस्तै अहिलेको आन्दोलन चलाइरहँदाखेरि कति बजेदेखि कति बजेसम्म हो खास?
हाम्रो आन्दोलन तपाईँको हेर्नोभर सबैलाई असर नपर्ने हिसाबले नर्सिङहरूको हेर्नोभर तपाईँको 1:20 हुन्छ, 1:20देखि 25सम्म, किन हेर्नोभर गर्दा सिफ्ट चेन्ज हुने भएको हुनाले सबैलाई असर नपार भनेर तपाईँको 1:30देखि 2 बजीसम्म हाम्रो निरन्तर आन्दोलन चाहिँ धरना कार्यक्रम भइरहेछ अहिले।
हजुर हजुर हजुर, 2 बजीसम्म। हजुर।
बिस्तारै आन्दोलनका चरणहरू परिवर्तन गरेर अगाडि बढ्ने भन्ने कुरो भइरहेछ।
अब यो आन्दोलनले भएन भने तपाईँहरू एकदमै बृहत रूपमा जान्छु भनेर भन्नुभएको छ होइन, कस्तो बृहत रूपमा कसरी कसरी जानुहुन्छ? सरकारलाई दबाब दिनुहुन्छ कि प्रशासनलाई दबाब दिनुहुन्छ कि के कोलाई गुहार्नुहुन्छ हजुरहरू
हामीले तपाईँको एउटा कुरो के गर्ने भने चाहिँ पहिला त सरकारलाई दबाउने हो, उहाँलाई दबाब दिनुपर्छ। किनभने चाहिँ उहाँले एउटा कुरो के बुझ्नु पऱ्यो भने चाहिँ निजामती कर्मचारी अस्पताल भनेको देशभरिको एउटा मात्र कर्मचारी अस्पताल हो, देशभरिको एउटा मात्र निजामती कर्मचारी, यसको शाखाहरू कहीँ खोप विस्तार छैन हेर्नुहोस्, एउटा मात्रै हो।
देशभरिको? हजुर
यहाँ भएका कर्मचारी नयाँ बानेश्वरको मुटुमा रहेको निजामती कर्मचारी अस्पताल एउटा चाइना गभर्मेन्टसँग नेपाल सरकारले कोर्डिनेसन गरेर बनाएको अस्पताल त हो नि।
हजुर हजुर
यहाँ भएका कर्मचारीलाई उहाँले ध्यान दिएर कर्मचारीका समस्या के हुन् भनेर उहाँले चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। हामी प्रधानमन्त्रीलाई पनि एकदम चाँडो भेट्न जाँदैछौँ, मुख्य सचिवलाई पनि भेट्छौँ, सामान्यका सचिवलाई पनि भेट्छौँ।
हजुर हजुर हजुर
हामीहरू भेटेर अन्य तपाईँको यो सङ्गठनहरूसँग पनि हामी सहयोग माग्छौँ। पार्टीका जुनसुकै सङ्गठन हुन् उहाँहरूसँग, कर्मचारी सङ्गठनसँग हामीले सहयोग माग्छौँ।
हजुर। अहिलेसम्म माग्नु भएको छैन?
अहिलेसम्म हामीले मागेको छैनौँ, अहिलेसम्म कसैसँग मागेको छैनौँ।
हजुर
हामीले विशुद्ध तरिकाले यहाँको समाधान चाहिँ यहीँबाट हुन्छ भने बाहिर नजाऊँ भन्ने हिसाबले अहिले हामी कोहीसँग सहयोग मागेको छैनौँ।
हजुर
एउटा चाहिँ हेल्थ एसिस्टेन्ट एसोसिएसन भन्ने अस्ति आउनुभयो अध्यक्षज्यू, अध्यक्ष र सचिव आएर चाहिँ आफ्नो कुरा राखेर ज्ञापन पत्र दिएर जानुभयो।
हजुर। के के कुरा राख्नुभयो उहाँहरू, के के आश्वासन दिनुभयो?
तपाईँहरू गर्नुहोस्, हामी तयार छौँ, कहाँ दौड्नुपर्छ, के गर्नुपर्छ, कसरी हिँड्नुपर्छ, कहाँ कहाँ वार्ता बस्नुपर्ने हो कि छलफल गर्नुपर्ने हो कि कोहीसँग गुहार गुहार गर्नुपर्ने हो कि, हामी तयार छौँ, तपाईँ आन्दोलन लागिराख्नुहोस्, हामी चाहिँ तपाईँभन्दा पछि हट्नेवाला छैनौँ भनेर आशा उहाँले चाहिँ भनेर जानुभएको छ।
हजुर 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 हजुर। अब चाहिँ यो कुरा गरिरहँदाखेरि अरू अरू सङ्गठनहरू पनि छ, श्रमिक सङ्गठनहरू थुप्रै छ देशमा होइन, अरू आएको छ कि छैन?
अरू आएको छैन, उहाँलाई पत्रचार हामीले समयमै गरेका छौँ। एउटा सरकारी अस्थायी करार तथा ज्यालादारी सङ्गठन भन्ने रहेछ, त्यसलाई पनि खबर गरेका छौँ।
हजुर हजुर हजुर
अनि नर्सिङको तपाईँको बिहान नर्सिङको टिमहरूसँग हामी बसियो, अनि महिलाको यो महिला सङ्गठन महासङ्घ भन्ने रहेछ, उहाँसँग छलफलमै छौँ निरन्तर।
हजुर हजुर हजुर
अन्य सङ्गठनसँग पनि हामी आबद्ध भइरहेछौँ, तपाईँहरू गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भन्ने छ।
हजुर
नेपाल निजामती कर्मचारी सङ्गठनसँग पनि हामीले जानकारी गराएकै छौँ। सबै सङ्गठनसँग हार गुहार अहिले माग्ने अवस्था सिर्जना भइरहेछ, उहाँले सहयोग गर्नुहुन्छ, हामी आशामा छौँ।
हजुर
पीडित कर्मचारीलाई उहाँले सहयोग गर्नुपर्छ भन्ने हामी आशाका साथ अगाडि बढेका छौँ।
हजुर हजुर। जस्तै यो सङ्गठनहरू प्रत्येक अब सरकारी कार्यालयहरूमा कुनै कुनै कार्यालयमा नहुन पनि सक्छ होइन, तर प्रायःजसो त्यहाँ भएको हुन्छ। यो सङ्गठनहरू कहाँबाट, जसो जहाँबाट बने पनि कहाँबाट त्यो स्रोत जुटाउँदो रहेछ? त्यो स्रोत आर्थिक केही त होला नि, खर्च त्यहाँ होला सङ्गठनमा।
यो सङ्गठनले तपाईँको व्यक्तिले व्यक्तिपछि लेबी उठाउने हेर्नुहोस्, यो सङ्गठनले न प्रशासनसँग पैसा माग्छ, न कुनै माथिल्लो निकायसँग गएर पैसा माग्छ, आर्थिक सहयोग माग्छ, केही गर्दैन।
हजुर हजुर
यो सङ्गठनले क्रिएटिभ काम गर्न सक्यो, सांस्कृतिक कार्यक्रम गर्ने, टिकटहरू वितरण गर्न सक्यो होइन, अथवा कुनै खेलकुद कार्यक्रम गरेर टिकट वितरण गर्न सक्यो होइन, अब प्रत्येक कर्मचारीसँग लेबीको व्यवस्थापन गर्न सक्यो।
हजुर हजुर हजुर
एउटा क्रिएटिभ काम गरेर कर्मचारी भन्ने एउटा क्रिएटिभ माइन्ड भएको कर्मचारी त हो नि, उहाँले क्रिएटिभ काम गरेर उहाँले चाहिँ सङ्गठन चलाउने हेर्नुहोस्।
हजुर हजुर। अहिलेसम्म कतिवटा कार्यक्रम गर्नुभयो त यो सङ्गठनबाट?
अहिलेसम्म हामीले तपाईँको यो डाइरेक्टर आएको तपाईँको 2 महिनाबाट हामीले माथि धरना सुरु गरेको, अहिलेसम्म हाम्रो काम केही पनि भएको छैन।
हजुर
हामीले कार्यक्रम युनियन कार्यालयमा कार्यक्रम गरेकै छौँ, असहाय बिरामीहरूलाई अलिअलि आर्थिकहरू सबैले उठाएर दिने काम गरेकै छौँ, ब्लड डोनेसनहरू कार्यक्रम भइरहेको हुन्छ, अन्त हामीहरू गएर डोनेसन गरेकै छौँ, अन्त गरेकै छौँ हामीले।
हजुर हजुर। ए, तपाईँहरूको मार्फत। हजुर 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 हजुर
अब सांस्कृतिक कार्यक्रम अस्ति नेपाल निजामती कर्मचारी सङ्गठनसँग कोअर्डिनेसन गरेर सांस्कृतिक कार्यक्रम पनि भयो अस्ति।
हजुर हजुर।
अब यो गरिरहेको छ हेर्नुहोस्। अब किनभने सङ्गठनले गर्ने क्रिएटिभ काम नै हो।
अब सङ्गठनहरूको यो क्रिएटिभ काम भनिरहँदाखेरि अझै सशक्त बनाउनलाई सङ्गठनलाई के गर्नुपर्छ? तपाईँ त एउटा अध्यक्ष हो नि, त्यहाँ के कसरी अध्यक्ष चुनिनु भयो होइन, थोरै भनिदिनुहोस् न तपाईँको।
यसमा यस्तो छ हेर्नुहोस्, के छ भने चाहिँ तपाईँको कुनै पनि सङ्गठन बनाउनुभन्दा पहिला एउटा समितिको गठन हुन्छ।
हजुर हजुर
समिति तय भयो भने समितिले रुचाएको मान्छे, हाम्रो मागहरू सम्बोधन गर्न सक्ने मान्छे
हजुर। जस्तै एकैछिन मैले रोकेँ यहाँलाई। जस्तै हरेक सङ्गठनमा मैले जाँदाखेरि त्यहाँ विभिन्न पार्टीको मानिसहरू हुन्छ त्यहाँ होइन, आफ्नै आफ्नै पार्टीको पनि खोलेको पनि देखिन्छ होइन अहिले पनि। अनि तपाईँहरूको के छ त्यहाँ खास?
होइन, हाम्रो छैन। हेर्नुहोस् अहिले हाम्रो के छ भने चाहिँ विशुद्ध सबै प्रकृतिको कर्मचारी आउन मिल्ने, उहाँहरू स्थायी कर्मचारी नै आउन मिल्छ, करारको नै आउन मिल्छ, तर आउटसोर्सिङबाट भएका कर्मचारी नै आउन मिल्छ।
विशुद्ध। हजुर
हामीले मागहरू छुट्याएका छौँ उहाँको होइन, उहाँहरू जस्तो प्रकृतिको कर्मचारी आउन मिल्यो, तर हाम्रा मागहरू सम्बोधन उहाँले गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ अध्यक्ष चुनौँ भनेर एउटा तपाईँको आन्तरिक छलफलले पनि अध्यक्ष हुन सकिने सम्भावना हुन्छ।
हजुर हजुर। जस्तै हजुर हजुर।
कार्य समितिका
कार्य समितिमा कतिजना छन्?
हामी कार्य समितिमा तपाईँको 18 जना छौँ,
18 जना। जस्तै भन्नुपर्दाखेरि मेन मेन जस्तै यहाँ त अध्यक्ष हुनुभयो होइन, उपाध्यक्ष।
अध्यक्ष अनि वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष अनि अरू तलको सदस्यहरू।
हजुर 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 हजुर। सदस्यहरू यो 18 जनामा हजुर एकजना होइन, अरू डाक्टरहरू पनि छ कि के छ?
डाक्टरहरू सल्लाहकारमा राखेको छ हामीले, सल्लाहकारमा डाक्टरहरू छ।
हजुर हजुर
पहिले एकजना डाक्टरहरू थियो, उनी डाक्टरहरू के गर्यो भने तपाईँको अब यहाँभन्दा अन्त अप्सन हाम्रो पाए आर्मी पुलिसतिर निकाल्नु उहाँलाई धन्यवाद छ भन्न चाहन्छु यो मिडियाबाट, राम्रो प्रगति गर्नुभएको छ, उहाँले पनि धेरै सहयोग गर्नुभयो हेर्नुहोस्।
हजुर। ए हजुर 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 हजुर
त्यतिखेर उहाँलाई चाहिँ पनि कोषाध्यक्ष राखेर उहाँलाई पनि हामीले राखेकै हो। यो समितिमा पनि डाक्टरहरू हुनुहुन्छ। अब यो समिति कार्य समितिमा चाहिँ अहिले बस्नु भएको छ, अरू सदस्यता लिने डाक्टरहरू पनि धेरै हुनुहुन्छ त्यहाँ।
हजुर। समितिमा नर्सहरू कतिजना छन्?
नर्सहरू हाम्रो 6-7 जना छ।
उहाँहरूको प्रतिक्रिया के छ खास, कसरी उहाँहरूको लिनुभएको छ प्रतिक्रियाहरू, उहाँको बुझाइ के छ होइन, उहाँहरूको त छुट्टै होला नि त।
उहाँहरूको भनाइ के छ भने चाहिँ तपाईँको अब हाम्रो मागहरू सम्बोधन हुनुपर्छ, हामी आन्दोलनमा उत्रिसक्यौँ, हामीले के गर्नुपर्छ, कता दौड्नुपर्छ, कहाँ के गर्नुपर्छ, हामी तयार छौँ, तपाईँ हामी अब पछि हट्नेवाला अवस्था छैनौँ भनेर उहाँले चाहिँ हामीलाई राम्रो चाहिँ फिडब्याक दिनुभएको छ अहिलेसम्म।
हजुर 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 हजुर। एउटा सङ्गठनको कुरा गरिरहँदाखेरि सङ्गठन के को लागि कसरी बनाइन्छ त्यो कुराहरू बुझेँ होइन, तर सङ्गठन खोल्नको उद्देश्य चाहिँ तपाईँहरूको अब विभिन्न खालको त्यहाँ कर्मचारीहरूकै लागि होला, तर ओभरअलमा हेर्दाखेरि सङ्घ सङ्गठनको काम के हुन्छ भने राजनीति गर्ने के साँच्चीकै कतिको राजनीतिक छ त्यहाँ?
त्यहाँ यस्तो हेर्नुहोस्, त्यो सङ्गठन यदि तपाईँको निजामतीतिर भइदिएको भए
तपाईँ पनि हेर्नु होला कति ठाउँमा होइन, त्यो राजनीति गर्ने थलो पनि बनाएको अवस्था छ।
यस्तो त्यो तपाईँको निजामतीतिर भइदियो भने तपाईँको राजनीति गर्ने थलो हुन्छ।
हजुर हजुर
हेर्नुहोस्, जाने कर्मचारी हाजिर हान्ने हिँड्ने हो निजामती, खास काम गरेर देखिँदैन।
हजुर हजुर
हामी स्वास्थ्यको कर्मचारी भएको हुनाले हाम्रा मागहरू सुनवाई नहुन्जेलसम्म हामी कि त आन्दोलनमा उत्रिन्छौँ कि त हामीले तपाईँको सर्टेन टाइम छुट्या हुन्छ हामीलाई, 4 घन्टा 8 घन्टा ड्युटी तपाईँको 8 घन्टा कम्पलसरी गर्नु परिहाल्यो।
हजुर हजुर। ए ड्युटी गरेर आन्दोलनमा जाने।
ड्युटी गरेर बल्ल आन्दोलन जाने। हामी त 8 घन्टा ड्युटी गर्ने, नाइट गरेको साथीहरूले 12 घन्टा गर्नुहुन्छ।
हजुर हजुर
अनि त्यो हाम्रो ड्युटी our भएको हुनाले हामीले चाहिँ अब तपाईँको कुनै व्यक्तिहरू त्यस्तो छिरेर अलिक भाँडभैलो मचाउन खोज्ने, राजनीतिक अलिक परिवेश गर्न खोज्ने मान्छेहरू त नहुने हुँदैन हेर्नुहोस्। तर किन हामी स्वास्थ्य क्षेत्र जस्तो भएको हुनाले
हजुर हजुर। त्यस्तो व्यक्ति कति छ त्यहाँ तपाईँहरूको? 491 जनाको कम त होइन।
491 छ त विशुद्ध छैन। स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनुपर्छ, कर्मचारीले विश्वका के अरे नेपालका सबभन्दा बढी पीडित स्वास्थ्य कर्मीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, उनले सेवा सुविधा पाउनुपर्छ भन्ने एउटै माग उहाँ स्वास्थ्य कर्मीहरूको छ।
हजुर।
त्यो
अब यो तपाईँहरूको 7 बुँदे माग यदि पुरा भएन भने तपाईँहरू त आन्दोलन गर्नुहुन्छ भने होइन, चलि नै रहन्छ भन्नुहुन्छ होइन, जारी नै रहन्छ भनेर कति दिन जारी राख्ने? अब 15 वर्ष त भइसक्यो भन्नुहुन्छ।
यो त अब हेर्नुहोस्, अब यसलाई के गर्नुपर्छ भने आन्दोलन अब उहाँले सिम्पल तरिकाले नेपालमा सुनिँदैन, जे कुरा पनि सुनिँदैन हेर्नुहोस्।
हजुर।
अब के गर्छौँ हामीले तालाबन्दी।
तैपनि केही त ब्याकअप त्यो बुझाइ त होला नि, केही न केही यति दिनसम्म गर्न सक्छु भनेर, यति दिनसम्म यो फलानु आन्दोलनमा फलाना जस्तै कि प्रधानमन्त्रीसँग पनि भेटघाट गर्छु भनेर भन्नुभएको छ होइन। अब कति दिन जान्छ त्यो थोरै?
ए हाम्रो तपाईँको यो बुँदाहरू 1 देखि 7वटा बुँदासम्म एउटा पनि तपाईँको दायाँ बायाँ नभएर नसोचेसम्म हामी 3 महिना 6 महिना 12 महिनासम्म आन्दोलन सुरु गर्ने।
हजुर,
हामी आन्दोलन पछि हट्दैन हेर्नुहोस्, किनभने चाहिँ हामी त अब देशव्यापी रूपमा आन्दोलन गर्दैछौँ त, त्यो तयारीमा छौँ त। अब तपाईँ देशव्यापी रूपमा देशका जति कर्मचारी छन्, अस्थायी करार ज्यालादारी नेपाल सरकारको स्वामित्वमा भएका सरकारी संस्थामा काम गर्ने कर्मचारीहरू देशव्यापी रूपमा हामी एलाउन्स गर्छौँ।
देशव्यापी। हजुर हजुर हजुर
त्यसको नेतृत्व राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठनले गर्छ।
हजुर।
देशभरिका कर्मचारीहरूको मागहरू सुन्ने, मागहरू बुझाउने, आन्दोलनकारीको घोषणा गर्ने, प्रक्रिया कसरी अगाडि बढाउने, यो सङ्गठनले अगाडि बढेर त्यही अनुसार जाने भन्ने कुरो भएको छ हाम्रो।
अब यो आन्दोलनको कुरा गरिरहँदाखेरि एकचोटि त्यो शिक्षकहरूको आन्दोलन देख्नुभयो होला होइन, देशभरिको शिक्षकहरू काठमाडौँमा आउनु भएको थियो आन्दोलन गर्नलाई होइन, त्यहाँ कति ठाउँमा झडप पनि भयो होइन।
हो,
त्यस्तै गर्ने हो कि के गर्ने हो खास त्यस्तै हुने हो?
अब आन्दोलनमा यस्तो हुन्छ, आन्दोलनमा तपाईँको सकभर आन्दोलनकारीहरू शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न चाहन्छन्, उनले रुचाउन चाहन्छन्, किनभने आन्दोलन गरेर तडो भड्को गरेर आन्दोलन गरेर सम्भव हुँदैन भन्ने आन्दोलनकारी पनि अलिक त्यही अनुसारको इस्टिमेट गरेर हिँड्ने हुन्।
हजुर हजुर हजुर
अब यदि तपाईँको बाहिरी शक्तिले प्रहरी प्रशासनहरू अन्य कुनै शक्तिहरूले चाहिँ तपाईँको अलिकति धलकपटको अवस्था सिर्जना गर्यो भने अब त्यो झडप हुने अवस्था त सिर्जना त भइहाल्छ आन्दोलनमा, त्यो त नर्मलै कुरा हेर्नुहोस्।
हजुर।
किनभने चाहिँ त्यसमा तपाईँको कोही डराएर पछाडि हट्ने, कोही यता भाग्ने उता भाग्ने हुँदैन।
तर मैले किन सोधेको यो क्वेसन भनेको, यो क्वेसन किन भनेको तपाईँहरू त एउटा शिक्षित वर्ग, त्यो पनि एकदमै संवेदनशील ठाउँको शिक्षित होइन, जस्तै कि हामी भगवान पनि मान्छौँ डक्टरहरूलाई, नर्सहरूलाई भगवान पनि दोस्रो भगवान भन्छन् होइन, मान्छ। अब भगवान नै आन्दोलनमा होमियो भने जनताले के गर्ने अब? ल
त्यसको लागि सरकारले चाहिँ नीति ल्याउनु पर्यो नि त।
हजुर हजुर हजुर
सरकारले चाहिँ तपाईँको जथाभावी कर्मचारी नियुक्ति गर्नु भएन। भर्ना प्रक्रिया एउटा राजनीतिक दलले व्यक्तिले भन्ना बित्तिकै एकजना मान्छेले तोक्ला तपाईँ काममा लाउने होइन नि त, उसको नि प्रक्रिया होला नि त।
हजुर
तपाईँको मिल्दैन, यहाँको गठनादेश बिना अलिक फरक छ, तपाईँहरू कार्यकाल सकियो 6 महिना हो, तपाईँहरू चाहिँ जाहिर यति खान पाउनुहुन्न भन्न पऱ्यो नि त।
हजुर
पहिला तपाईँको यहाँ के भइदियो भने तपाईँहरू आउनुहोस्, काम गर्नुहोस् न, तपाईँको 10 वर्षसम्म तपाईँको यो प्रक्रियाहरू थप्ने 6-6 महिनाको थप्ने विधि ल्याएन हेर्नुहोस्।
हजुर
त्यति बेलासम्म जब तपाईँको करारको साथीहरू चाहिँ 4-4 वर्षमा लड्नुपर्ने, करारका साथीहरू 4-4 वर्षमा लड्नुपर्ने आन्तरिक, उनीहरू के भने 8 वर्ष 7-8 वर्ष पुर्याइदियो।
हजुर
साथीहरूले के गरे, गएर मुद्दा हाले, मुद्दा हालेपछि मुद्दा जितिसकेपछि बल्ल अनि त्यसपछि लोकसेवालाई दिएछ।
हजुर
अनि उनीहरूको चाहिँ केही साथीहरू फेल भयो, अहिले व्यवस्थित भइरहेछन्, उहाँहरू पनि व्यवस्थापन भइरहेछ अहिले, विशेष करार अथवा के करार भनेर उहाँलाई दिइरहेछ होइन।
हजुर हजुर।
अब पहिलाको साथीहरू त्यो भएको हुनाले उहाँहरूको भनाइ के छ भने अब सबै कुरा लोकसेवालाई दिन्छु भन्ने उहाँ भने। हाम्रो भनाइ के भने यदि सबै लोकसेवालाई दिनु थियो भने यत्रा कर्मचारी तपाईँको बाटोमा छोडेर विचलित बनाएर तपाईँको जमानामै तपाईँको लोकसेवाको प्रक्रिया लिनुपर्छ नि त।
491। हजुर
अहिले तपाईँको लोकसेवाको प्रक्रिया कहाँबाट आयो? यी कर्मचारी बुढा भइसक्यो सबै, यिनीहरू त न घर न घाटका भयो हेर्नुहोस्, यिनीहरू कहाँ जाने?
हजुर। कहाँ जाने अब? हजुर
विदेश जान सक्दैनन्, घरमा बस्नु सक्दैनन्, प्राइभेटमा जाउँ 5-7 हजार 8-10 हजार 10-12 हजार स्यालेरी दिन्छ।
हजुर।
त्यो भएको हुनाले अब पीडित कर्मचारीहरूको माग भनेको सजिलो माग छ, हेर्नुहोस् केही छैन क्या।
हजुर हजुर हजुर
एउटा सिम्पल गठन आदेश, तपाईँको एउटा गठन आदेश न लोकसेवा सेवायक बनाएका सिभिलको, न सेवायक बनाएको छ न के बनाएको छ, केही पनि बनाएको छैन नि त।
हजुर
अब यो गठन आदेश तपाईँको लिएर प्रस्ताव लिएर मुख्य सचिव लगायतका सबै टिमहरू राखेर यहाँ भएका कर्मचारीले यसरी व्यवस्थापन गर्न सहजीकरण होला भनेर उहाँले गर्न एकदम सजिलो उपाय छ। हेर्नुहोस् अहिले रहिदियो नाटकीय रूप छ त्यो, हेर्नुहोस् यहाँ विशेष करार भनेर ल्याएको छ अहिले फेरि विशेष करार न हाम्रो विनियमनमा छ न कतै छ, कतै पनि छैन।
हजुर हजुर
हेर्नुहोस् गठन आदेशमा कतै पनि छैन। आफ्ना मान्छे मन परेका मान्छे ल्याउने विशेष करारमा नियुक्ति गर्ने, तपाईँहरू विशेष करार भने किन विशेष करारमा तपाईँले नियुक्ति गर्नुभयो भने हामी पटक पटक प्रशासनसँग डाइरेक्टरसँग जाँदाखेरि उहाँहरू विशेष करार अब नियुक्ति नगरेसम्म उहाँले जागिर नखाने भन्नुभयो।
हजुर
उहाँहरूको रेयर केस हो, रेडिएसन थेरापीमा काम गर्नुपर्ने, अरू डिपार्टमेन्टमा काम गर्नुपर्ने, यस्तो काम गर्नुपर्ने, उहाँले त विशेष करार नदिएसम्म मान्छे नपाइने भयो अब भन्ने जस्ता कुराहरू दिनुहुन्छ क्या।
हजुर हजुर हजुर
किन उहाँलाई विशेष करार भयो भने त यो डेलिभेसनमा तपाईँको 15 वर्ष काम गरेर मान्छेले विशेष करार दिने, उहाँले प्रक्रिया अगाडि बढाउने कि नबढाउने भन्ने कुरो हो नि त यो। किन बढायो भने त सबैले एउटै सम्मानजनक सेवा सुविधा दिनु पऱ्यो नि त।
सम्मानजनक। हजुर हजुर
अब यो मनपरी तन्त्र अलिक बढी भएको हुनाले हेर्नुहोस् त्यहाँ अलिक गन्जागोलै छ सिभिलमा।
गन्जागोलै छ। अब यो करारको कुरा गर्दाखेरि 491 जना नै करार हो के
491 जना दैनिक ज्यालादारी करार होइन नि यिनीहरू त।
हो र?
दैनिक ज्यालादारीमा 491 जना कर्मचारीहरू आज आयो खाना पायो भने आज आयो हाजिर लायो खाना पायो, आएन भने जागिर बाबट तपाईँको स्यालेरी आउँदैन एक दिनको।
हजुर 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 त्यस्तो।
तपाईँ जब एब्सेन्ट भयो यसलाई स्यालेरी सकियो, हेर्नुहोस् सकियो, स्यालेरी सक्यो, दुइटै सक्यो।
हजुर सकियो, जब पनि सकियो, सेलरी पनि सक्यो, दुइटै सक्यो।
यस्ता प्रकृतिका कर्मचारी छन् यिनीहरू हेर्नुहोस्।
हजुर हजुर
त्यो अवस्था सिर्जना भएर धेरै गम्भीर छ त्यहाँ।
धेरै गम्भीर छ।
उहाँले अलिकति सहजीकरण गर्ने वातावरण उहाँले गर्नुपर्छ।
हजुर
किनभने चाहिँ उहाँ जस्तो एउटा जिम्मेवारी दिएको मान्छे, एउटा तपाईँको माथिबाट बोर्डले निर्णय गरेर पठाएको मान्छे, क्वालिफाइड मान्छे कानमा तेल हालेर सुत्न उहाँले पाइँदैन के सर, उहाँले पाइँदै पाइँदैन।
हजुर हजुर
यसरी उहाँले कर्मचारीले अवहेलित गर्ने अवस्था सिर्जना भयो भने उहाँहरू बिदाई हुनु पनि गाह्रो हुन्छ भोलि बिहान।
हजुर
कुन तरिकाले आउनुभएको थियो, कुन तरिकाले कर्मचारीलाई पठाउनुपर्छ भन्ने कर्मचारीले अटोमेटिक इस्टिमेट गरिसकेका छन् त। उहाँहरूको इस्टिमेट भइसक्यो, उहाँलाई कुन तरिकाले चाहिँ हामीले बिदाई गर्नुपर्छ हामीले जानेका छौँ भन्ने अवस्था जस्ता त्यस्ता अभिव्यक्ति साथीहरूले दिइरहेको छ।
एटोमेटिक गरिसक्नु भएको छ। हजुर हजुर हजुर
नगर्नु साथीहरू, अहिले छोडिदिनुहोस् भन्ने छ हाम्रो।
हजुर। अब चाहिँ हामीसँग एकदमै एकदमै थोरै समय छ होइन, थोरै समयको बावजुद पनि होइन, अब जाँदा जाँदै मैले छुटाएका कुराहरू केही छ भने आम दर्शक सरकारलाई केही भन्नु छ भने अनुरोध होइन, त्यो भन्दा हुन्छ सर हाम्रो दर्शकवृन्दहरूलाई।
दर्शकवृन्दहरूलाई सबैलाई म के भन्न चाहन्छु भने सम्मानित
हजुर या सम्बन्धित
प्रधानमन्त्री सम्बन्धित विभाग, सम्बन्धित ठाउँ, सम्बन्धित व्यक्तिहरूलाई म के जानकारी गराउन चाहन्छु भने देशव्यापी रूपमा नेपाल सरकारका माताका सरकारी संस्थाहरूमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई अपहेलित भएको छ।
हजुर हजुर हजुर
तपाईँको न्यूनतम पारिश्रमिकमा काम लगाइएको छ, आएको दिनको पाएको छ, नआएको दिनको पाएको छैन। भत्ताबाट, सुत्केरी बिदाबाट, तपाईँको दसैँ भत्ताबाट, हरेक तपाईँको भत्ताबाट चाहिँ वञ्चित गरिएको छ। यो कुरा सम्बन्धित निकायले सुन्नपर्छ। यो नसुनेको खण्डमा आन्दोलनका कार्यक्रममा देशव्यापी रूपमा भोलि बिहान अवस्था सिर्जना हुने, भोलि बिहान संसद भवनमा तपाईँको संसद कुनै संसदले एउटा कुराहरू सुनाउने अवस्था सिर्जना भयो भने तपाईँहरूलाई पछि यो यसको भागीदार तपाईँ नै हुनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु।
हजुर। हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निजामती कर्मचारी अस्पताल मिन भवनका अध्यक्ष केशव बहादुर रोकाया र आफ्नो त्यो आन्दोलनको कुराहरू बताइरहँदाखेरि आफ्नो अनुभव पनि सुनाउनु भयो र साँच्चीकै यो आन्दोलन जस्तै यो विभिन्न खालका सात बुँदे आन्दोलन उहाँहरूको पुरा होस्। यसैका साथसाथै म संवादबाट बिदा चाहन्छु। अर्को अङ्कमा नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।